2075 सुरु हुँदा पनि काँग्रेस 2074मै भएको स्थानीय प्रदेश र संघीय संसदमा हारको कारण खोज्दै थियो। तर हारमा आफ्नो नीति र विगतमा आफू सरकारमा हुँदा गरेका कामलाई जिम्मेवार ठान्नुभन्दा काँग्रेस नेता आरोप प्रत्यारोपमै थिए। सभापति शेरबहादुर देउवा हारमा प्राविधिक कारण देख्नुहुन्थ्यो भने अरू केही नेता हारमा सभापतिको भूमिका जिम्मेवार मान्थे। एमाले र माओवादी मिल्दा कांग्रेसको हार भएकाले यसमा निर्वाचन समितिमा रहेका सबै जिम्मेवार हुने देउवाको मत थियो। तर केही केन्द्रीय सदस्य सभापतिको राजीनामा र तत्काल महाधिवेशनको पक्षमा थिए। आफ्ना विरोधीमाथि काउन्टर अट्याक गर्न देउवाले केन्द्रीय कार्य समितिको सहारा लिनुभयो। तर उहाँमाथि उम्मेद्वारलाई टिकट बेचेको, आग्रहको आधारमा उम्मेद्वार चयन गरेको र प्रधानमन्त्री हुँदा अलोकप्रिय काम गरेको आरोप लागिरह्यो। पार्टीभित्रबाट भएको विवाद चिर्न देउवाले विश्वप्रकाश शर्मालाई प्रवक्ता बनाउनुभयो। तत्कालै प्रवक्ता शर्माले पार्टी पराजित हुनुका 6 कारणसहित देउवाको बचाउ गर्नुभयो। तर पनि आलोचना रोकिएन। अनि देउवाले जिल्ला सभापतिको भेलामा हारको समीक्षा र कारण खोज्नुभयो। तर उहाँको विरोधीले केन्द्र धाउने नेतालाई रिझाउने र खर्च गर्ने सक्नेलाई मात्र टिकट दिनुलाई हारको कारण माने। देउवालाई चुनावी हारले लखेटिरहेको थियो। त्यसैले उहाँले महासमिति बैठक डाक्नुभयो। पटक पटक स्थगित हुँदै मङ्सिर अन्तिम साता मात्रै महासमिति बैठक बस्यो। तर बैठक अगाडि समिति गठनमा विवाद भयो। विधान समिति गठन बढी विवाद भयो। पार्टीभित्रको विवादको असर महासमिति बैठक उद्घाटनमै देखियो। शीर्ष नेताबीच आरोप प्रत्यारोप भयो। विधान संशोधनमा किचलो भयो, विवाद लम्बिँदै गयो। फागुन 12 गते राति 11 बजे बहुमतको आधारमा विधान संशोधन प्रतिवेदन पास भयो। असन्तुष्ट नेताले नोट अफ डिसेन्ट लेखे। कांग्रेसकै इतिहासमा पहिलो पटक विवादका बीच विधान पारित भयो। अहिले जिल्ला सभापति यसको विपक्षमा छन्। एकीकृत राष्ट्रिय जागरण अभियान र प्रशिक्षण वर्ष मनाउने निर्णय कार्यान्वयन भएको छैन। विजय कुमार गच्छेदारसँगको एकताले पूर्णता पाएको छैन। सबै भातृ संस्था विवादमा छन्। अलमल, विवाद र आरोप प्रत्यारोपमै कांग्रेसले 2075 बितायो। आन्तरिक विवादमा भुमरीमा फसेको कांग्रेसले विपक्षीको भूमिकालाई पनि अपेक्षाकृत प्रभावकारी बनाउन सकेन। सुरुका 4 महिना कांग्रेसले सरकारको मौन समर्थन गर्यो। सरकारको नीति तथा कार्यक्रममा विरोध गरेन। यो भूमिकालाई कांग्रेसले सदा सहायताको व्यवहार भन्यो। सरकारको विरुद्ध आन्दोलनको धम्की धेरै दियो, तर कांग्रेसले त्यस खालको आन्दोलन गरेन। ओली सरकारले देउवा सरकारका राजनैतिक निर्णय खारेज गरेपछि काँग्रेस तात्यो। त्यसलाई कानूनको उल्लङ्घन र निरङ्कुशताको अभ्यास भन्यो। नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपतिलाई एयरपोर्टबाट गिरफ्तार गरेको भन्दै कांग्रेसले आपत्ति जनायो। काँग्रेस डाक्टर गोविन्द केसीको अनसनको पक्षमा उभियो। कार्यकर्तालाई सडक आन्दोलनमा पठायो। संवैधानिक निकायका पदाधिकारीको सिफारिसमा कांग्रेसको लगातार असन्तुष्टि देखियो। यही विषयमा काँग्रेस सांसदले संसदीय सुनवाई समिति बहिष्कार गर्यो। कांग्रेसले संसदमा निर्मला पन्त, डाक्टर गोविन्द केसी, 33 किलो सुन काण्ड, सभामुख र उपसभामुख फरक दलको हुनुपर्ने माग उठाउँदै आएको छ। सभामुखको भूमिकालाई कांग्रेसले आलोचना गर्दै आएको छ। सीके राउतसँगको 11 बुँदे सहमति र विप्लव नेतृत्वको नेकपालाई प्रतिबन्ध लगाउने सरकारको निर्णयमा काँग्रेस अलमलमा छ। 4 अर्ब 35 करोड अनियमितता भएको भनिएको वाइट बडी विमान काण्डलाई कांग्रेसले जोडतोडले उठाउन सकेको छैन। महँगी र भ्रष्टाचार विरुद्ध कांग्रेसको आवाज बुलन्द छैन। समग्रमा घर झगडाको जालमा फसेको कांग्रेसले चुनावमा जनताले विपक्षीको भूमिका निभाऊ भनेर दिएको भूमिका चाहिँ पूरा गरेको छैन। हिमालय टेलिभिजनका लागि लीलाराज खनालको रिपोर्ट।